जसरी यो सिलाम साकमा लाछु यो सिलाम साकमाले मृत्युलाई छेक्छ, मान्छेलाई कालबाट जोगाएर राख्छ, त्यसरी नै देशलाई जोगाउने पार्टी बन्न चाहन्छ राष्ट्रिय स्वतन्त्र पार्टी।
डोजरको कुरा छ, डोजर त सबभन्दा पहिला भ्रष्टाचारीको महलमा चल्छ, गरिबको झोपडीमा होइन। म स्पष्ट पार्न चाहन्छु, 46 साल पछिका सबै काण्डको छानबिन हुन्छ। रवि लामिछानेलाई थुन्न बाहेक कुनै मान्छेले एक रुपियाँ फिर्ता पायो? यो चुनाव सारौँ सारौँ भन्नेहरूलाई म यति भन्न चाहन्छु, सार्ने भए 4 दिन ओर सारौँ, हामीलाई ठिक छ, 4 दिन पनि अलि लामो भयो। कस्तो मिठो मृदुभाषी, कस्तो नरम, कति राम्रो चिटिक्क मिलाएर बान्की परेको शब्द पनि केलाई केलाई छानेर बुने जस्तो बोल्छन्, त मात्र किन कराउँछस् भनेर भन्छन्। किनकि तिनलाई दुखेको छैन, हामीलाई दुखेको हुनाले हाम्रो आवाज चर्को हुन्छ।
हामीलाई दुखेको।
उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, इतिहासको एउटा सङ्गीन, इतिहासको एउटा महत्त्वपूर्ण पल अब धेरै टाढा छैन, हाम्रो नजिक छ। यतिखेर म केही कुरा मात्र यहाँ जोड्छु, धेरै कुरा मैले भन्नै पर्दैन। तपाईँको यो उपस्थिति, यो शानदार उपस्थिति र हरेक आँखामा भएको आशा र भरोसाले सबै बोलिसक्यो, मैले बोल्न पर्दैन, सब बोलिसक्यो। म एउटा जानकारी गराउन चाहन्छु, रासोपाले आफ्ना कुराहरू राख्दै गर्दा कतिपय मानिसहरू आत्तिएको देखिएको छ। म निर्माण व्यवसायी साथीहरूलाई विज्ञप्ति निकाल्न पर्दैन, विज्ञप्ति होइन, अब ठुला ठुला यो इक्विपमेन्टहरू कसरी खरिद गर्ने हो, रातारात कसरी विकास निर्माण गर्ने हो, त्यतातिर लाग्नुहोस्, विज्ञप्ति निकाल्न पर्दैन। अब देश विकास निर्माणको बाटोमा अगाडि बढ्दैछ। अब हामी असुरक्षित हौँ कि भन्नुभयो, बाँध्ने भनेको कानुनले बाँध्ने भने हो, मान्छेलाई डोरीले बाँध्ने भने होइन, कानुनले बाँधेर काम गराउने भने हो, कानुनले नै बाँध्ने हो। 20-20 वर्ष सांसद र मन्त्री भएपछि बल्ल बाटोघाटो बनाउनलाई 12-15वटा कानुन फेर्नुपर्छ भन्ने ज्ञान आयो तपाईँहरूलाई? बल्ल ज्ञान आयो? तपाईँको ज्ञान तपाईँसँग राख्नुहोला। म सबै निर्माण व्यवसायी साथीहरूलाई भन्न चाहन्छु, हुन सकेसम्म 2 सिफ्ट 3 सिफ्टमा काम हुन्छ, रातारात काम हुन्छ। तपाईँसँग भएका उपकरणहरू पर्याप्त छैनन् होला, विज्ञप्ति निकाल्नु पर्दैन। के के इक्विपमेन्ट ल्याउनु पर्ने हो, कसरी ल्याउनु पर्ने हो, त्यसको तयारी गर्नुहोस्। अब नेपाल विकास निर्माणको बाटोमा जान्छ, कसैले छेक्न सक्दैन। शिक्षक साथीहरू पनि सङ्गठित भएको सुनियो, हाम्रो पेसागत सङ्गठन सङ्कटमा पर्यो, पेसागत सङ्गठन खारेज गर्न पाइँदैन भन्ने कुराहरू गरेको सुनियो। चिन्ता नगर्नुहोस्, तपाईँहरू स्मार्ट क्लासरुम कसरी बनाउने हो त्यसको योजना बनाउनुहोस्, राजनीतिको ठेक्का हामीलाई दिनुहोस्, हामी गरौँला। यो देशका विद्यार्थीलाई अब्बल शिक्षा कसरी दिने, हरेक क्लासरुम र हरेक विद्यार्थीको भविष्य कसरी बनाउने, तपाईँको सुरक्षा रासोपाको नेताले गर्दैन, रासोपाको नीतिले गर्छ, देशको शिक्षा नीतिले गर्छ। विद्यार्थीको भविष्य तपाईँ बनाउनुहोस्। मजदुर हुनुहुन्छ, किसान हुनुहुन्छ, सङ्गठित हुनुहुन्छ होला, तर राजनीतिक दलका रूपमा हामीले भातृ सङ्गठन वर्जित गरेको तपाईँलाई अधिकारबाट वञ्चित गराउनको लागि होइन। मात्र तपाईँलाई भोट बैङ्क बनाएर 35 वर्ष भोट मात्र लुटेर गएकाहरूले तपाईँको हक हितको संरक्षण गरे कि गरेनन्, एकपटक घर गएर आफ्ना छोराछोरी र आमाबालाई अनुहार हेरेर आफैले आफैलाई जवाफ दिनुहोस्। हामी मात्र यति चाहन्छौँ कि यो देशमा विधिको शासन बनोस्। रासोपाले आफ्नो अवधारणामा भनेको छ थिति बसाल्नका लागि हो, हामी थिति बसाल्ने काम गर्नका लागि आएका हौँ। त्यसैले मजदुर, विद्यार्थी, शिक्षक कसैले पनि चिन्ता गर्न पर्दैन। कर्मचारी साथीहरूमा पनि कता कता यो के गर्ने हो, सङ्गठन ट्रेड युनियन खारेज हुने भयो होला भनेर यो हुँदैन भनेर विरोध गर्ने कुराहरू हामीले सुनेका छौँ। कसैले विरोध गर्नै पर्दैन। तपाईँहरूको रक्षा हिजोसम्म कुनै पार्टी या नेताले गरेको थियो होला। म फेरि पनि दोहोऱ्याएर भन्छु, कुनै नेता र पार्टीले कुनै पेसाकर्मीलाई रक्षा गर्न पर्दैन। देशको नीतिले रक्षा गर्छ, नेताले होइन। विधिको शासन स्थापित हुन्छ, हामी त्यही गर्न चाहन्छौँ। बाँकी रह्यो सुशासन र भ्रष्टाचार। भ्रष्टाचारको कुरामा त रासोपा निर्मम छँदैछ, हामीले भनेकै छौँ, बाचा पर्वमा पत्र मार्फत भनेका छौँ। आजको यो भव्य सभामा म स्पष्ट पार्न चाहन्छु, 46 साल पछिका सबै काण्डको छानबिन हुन्छ, प्रतिशोध हुँदैन, हिसाब हुन्छ। प्रतिशोध हुँदैन, हिसाब हुन्छ। जति पनि लघुवित्त, सहकारी लगायतका जति पनि समाधान निकाल्न नसकेर आरोपमाथि आरोप लगाएर यसलाई समस्याग्रस्त बनाएर राख्ने तर समाधान नगर्नेहरूलाई म यहीँबाट भन्न चाहन्छु, रवि लामिछानेलाई थुन्न बाहेक कुनै मान्छेले एक रुपियाँ फिर्ता पायो? पाएन। आरोप मलाई लगाऊ, तर रासोपाको सरकारले 100 दिनभित्र छोट साना बचतकर्ताको पैसा फिर्ता गर्न सुरु गर्छ, तयार भएर बस्नुहोला। धेरैले भन्छन् अब हाम्रो सरकार आएपछि सुकुम्बासीलाई उठाउँछ, डोजर चल्छले भनेर भनिरहेका छन्। म यही सभा मार्फत सम्पूर्ण भूमिहीन सुकुम्बासी साथीहरूलाई भन्न चाहन्छु, तपाईँको समस्यालाई सधैँभरि समस्या बनाएर राखेका जति पनि घोषणापत्रहरू छन्, ती घोषणापत्रमा यो अन्तिम पटक बनोस् भूमिहीनका नाममा भोट माग्ने। हामी दीर्घकालीन समाधानका लागि बालेनजीले आफ्नो बाचापत्रमा नै भनिसक्नु भएको छ, दिन गनेर हामीले भनेका छौँ। तपाईँहरू स्पष्ट हुनुहोला। फेरि पनि मैले रिपिट गरेर भन्नै पर्छ, यहाँ पनि मैले भन्नै पर्छ, शक्तिशाली आयोग बन्छ, त्यो आयोगमा रासोपाका मान्छे होइन, एमालेका, माओवादीका, काङ्ग्रेसका मान्छे होइनन्, देशका मान्छे, विज्ञ मान्छे र भूमिहीनको प्रतिनिधित्व हुने मान्छेहरू रहन्छन्। तिनको विज्ञताले बनाएको रिपोर्ट रासोपाले कार्यान्वयन गर्छ। जहाँसम्म डोजरको कुरा छ, डोजर त सबभन्दा पहिला भ्रष्टाचारीको महलमा चल्छ, गरिबको झोपडीमा होइन, गरिबको झोपडीमा होइन। त्यसैले सबैजनालाई म एकदमै स्पष्टसँग तयार हुन लागि अनुरोध गर्न चाहन्छु। यसपटक देशले अत्यन्तै आँट गरेर, साहस गरेर, हिम्मत गरेर एउटा इतिहास लेख्न लागेको छ। यो इतिहास लेख्ने बेलामा म सबैलाई के भन्न चाहन्छु भने निर्वाचनमा सहभागी बनाऊ। सानातिना झैँझगडा, सानातिना वाद विवादहरू आइरहन्छन्। यसपटक जनता जागेको बखत हो। धेरै अगाडि युवाहरूले राजनीतिमा हस्तक्षेप गरेका थिए, तर एक युग पर्खेर हामीले यो वातावरण सिर्जना गरेका छौँ। त्यसैले जुनसुकै दलमा भएका तपाईँहरू हुनुहुन्छ, म अघिल्लो मञ्चमा भनेको कुरा भनेर बिदा हुन्छु। हुन सक्ला तपाईँको घरमा वर्षौँदेखि एउटा पार्टीको झन्डा थियो, मनमै त्यो पार्टी थियो, सदस्यता पनि थियो होला। म यति चाहिँ ग्यारेन्टी गर्छु यो मञ्चमा उभिएर तपाईँलाई कि यो 21 गते इतिहासको पन्नामा सुनौलो अक्षरमा लेखिनेछ। इतिहासको यो पाना पल्टिँदाखेरि तपाईँले गर्वका साथ भन्न सक्नुहुनेछ, मान्छे त म काङ्ग्रेस या एमालेको थिएँ, मेरो पार्टी अर्कै थियो, मेरो झन्डा अर्कै थियो, मेरो नेता अर्कै थियो, मेरो नारा अर्कै थियो, तर मैले घन्टीमा भोट हालेर यो देशमा परिवर्तन ल्याएको हुँ, मेरो योगदान छ, यो देशको परिवर्तनमा मेरो योगदान छ, मेरो लगानी छ भनेर तपाईँले वर्षौँपछि इतिहासको सुनौलो पन्ना पल्टाएर भन्न सक्ने गरी इमान्दारीपूर्वक काम गर्नेछौँ। म यति भन्न चाहन्छु यहाँहरूलाई, योभन्दा धेरै मैले भन्नुपर्ने केही छैन। गर्नुपर्ने दिनहरू आउँदैछन्, ती दिनहरूमा अब भ्रष्टाचारको कुरामा, निर्मम हुने कुरामा मैले अस्ति नै भनिरहेको थिएँ, हामी दुईजनाको अनुहार हेर्नुहोस् न, हामीले नगरेको आँट कसले गर्ला, हामीले नगरेको आँट कसले गर्ला भ्रष्टाचार नियन्त्रणमा। त्यसैले धेरै बोल्नु पनि हुँदो रहेछ यहाँ, नबोलिकन गर्नुपर्ने कामहरू कति रहेछ, अलिअलि बोलेर पनि बिग्रेको छ। त्यसकारणले नबोलिकन गर्ने काम धेरै छन्। म यो भव्य उपस्थितिका लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँ कसै कसैले तपाईँलाई झुक्याउलान्, समानुपातिकमा चाहिँ एउटा भोट, प्रत्यक्षमा अर्को भोट भनेर। बहुमतको सरकार प्राप्त गर्नका लागि प्रत्यक्षमा पनि घन्टी, समानुपातिकमा घन्टी, घन्टी, सबैतिर घन्टी। कुनै दललाई सप्रन मन छ, सुध्रन मन छ भने 5 वर्ष प्रतिपक्ष, सडकको प्रतिपक्ष बनेर सपिएर आउन्। हामीले खराब गऱ्यौँ भने तपाईँका लागि तिनी विकल्प बनाउन्। यसपटक मात्र घन्टी घन्टी, यहाँ पनि त्यहाँ पनि घन्टी, सबैतिर घन्टी बजाउनु होला। म यति भन्न चाहन्छु यहाँहरूलाई। यो उपस्थितिका लागि फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। भ्याएसम्मका ठाउँमा पुग्ने कोसिस हाम्रो जारी छ। कहीँ कतै पुग्न सकेनछौँ भने हाम्रो तर्फबाट तपाईँहरूले घर घरमा गएर मत मागिदिनु पर्नेछ, हाम्रा लागि, तपाईँका लागि, आफ्ना लागि, र भोट हाल्न तयार भइदिनु पर्नेछ। यो चुनाव सारौँ सारौँ भन्नेहरूलाई म यति भन्न चाहन्छु, सार्ने भए 4 दिन ओर सारौँ, हामीलाई ठिक छ, 4 दिन पनि अलि लामो भयो। यो सारौँ भन्ने कुरा नगरौँ, चुनाव गरौँ, चुनावले दिएको परिणाम स्वीकार गरौँ, देश अगाडि बढ्छ। लोकतन्त्रको ठेक्का कसैले नलिउँ, लोकतन्त्र जोगाउने यत्तिका जनता छन्, यत्तिका सचेत जनताले देशमा लोकतन्त्र पनि जोगाउँछन्, देश बनाउँछन् पनि र बचाउँछन् पनि। हस्, सबैको जय होस्, जय देश, जय घन्टी।
भएको के छ भने नेपालमा अहिले धेरै युवाहरू चाहिँ देश बाहिर गएका छन्। धेरै युवाहरू आफ्नो माटो छोडेर, परिवार छोडेर, आफ्नो संस्कृति, आफ्नो सभ्यता छोडेर देशैभित्र पनि चाहिँ एक ठाउँबाट अर्को ठाउँ गएका छन्। हेर्नुहोस् यहाँ तपाईँ आफूलाई कल्पना गर्नुहोस्, हरेकले कल्पना गर्नुहोस्, यो सुन्नेहरूले ऊ कहाँ गएको छ भन्दाखेरि चाहिँ आफ्नो माटो छोडेको छ, परिवार पनि छोडेको छ, होइन, आफ्नो त्यहाँ हुने चाडपर्व संस्कृति छोडेको छ र जीवन निर्वाहको लागि, के को लागि भन्दा जीवन, जवानी र जेबको लागि, मैले तिनवटा ज भन्ने गरेको छु।
हो।
यो तिनवटा कुराको लागि उसले त्यहाँबाट बाहिर निस्किनु परेको छ। बाहिर निस्किँदाखेरि चाहिँ अब एउटा कुरा, एउटा अनुमान गर्नुहोस्, सुर्खेतको एउटा केटी, म आज मर्निङ वाक गर्दाखेरि सबैतिर गर्ल्स होस्टेल गर्ल्स होस्टेल देखेँ क्या।
हो।
सुर्खेतको एउटा केटी यहाँ आएर आफूले कहिले चिनेको जानेको नजानेको मान्छेसँग कोठा सेयर गरेर बस्नु परिरहेको छ, बस्नु परिरहेछ। उसको र उसको पीडा एउटै छ, होइन। यही चिज अस्ट्रेलियामा पनि लागू हुन्छ, यही चिज चाहिँ मलेसिया मध्यपूर्वमा पनि लागू हुन्छ। अर्थात् उनीहरू आफ्नो रुटबाट कटेका छन्, परिवारबाट टुटेका छन्, होइन, आफ्नो संस्कृतिबाट चाहिँ र आफ्नो चाहिँ सभ्यतैबाट पनि उनीहरू चाहिँ बाहिर निस्किन बाध्य भएका छन्। र अर्थात् उनीहरू के भएको छन् भने एलियन भएको छन्, एलियन भएको। काठमाडौँ आउने मान्छे, म पहिलोपल्ट काठमाडौँ आउँदा एलियन चाहिँ थिएँ, सबै कुरा नौलो। आजभन्दा 40-45 वर्ष अगाडि म काठमाडौँ आउँदा मलाई छक्क लाग्थ्यो, यहाँ कसरी चाहिँ त्यो पहाडमा खाट राख्छन् होला। म भैँसेबाट माथि लागेपछि मसँग प्रश्नै प्रश्न थियो। मैले एसएलसी पास हुन्जेलसम्म तराई बाहेक पहाड देखेको पनि थिइनँ है। म त्यस्तो चाहिँ विराटनगरमा जमेर बसेको मान्छे। तर अब केही कारणले मेरो दाईसँग म हिँडेँ, दाईलाई मैले यति धेरै प्रश्न सोधेँ कि ऊ यहाँ बिएससी पढ्थ्यो, उसलाई झर्कै लाग्यो। मैले यो यिनीहरू यहाँ भकुन्डो के खेल्छन्, फुटबल कहाँ खेल्छन् होला, खाट कसरी राख्छन्, हिँड्छन् कसरी, होइन, हरेक ठाउँ यस्तो यस्तो छ, यहाँ पानी कसरी चाहिँ झर्छ होला। मलाई पचासौँ प्रश्न मैले भैँसेदेखि लिएर टिस्टुङ पालुङ हुँदै ठ्याक्कै लाएर तपाईँलाई चाहिँ यो अहिलेको चाहिँ नौ विषयमा आइपुग्दाखेरि उसलाई झर्कै लाग्ने गरी मैले सोधेको थिएँ।
हो।
मलाई अचम्मै लागेको थियो नेपालको भूगोल देखेर। त म नेपालको भूगोलसँग त्यतिखेर एलियन भएँ। मलाई एन्सर दिने मान्छे मेरो छेउमा थियो, मेरो दाइ थियो, अलिकति इन्लाइटेड थियो, पढे लेखेको थियो, उसँग हरेक कुराको एन्सर थियो, होइन। अहिले तपाईँलाई गाउँ घरबाट निस्किएर देश छोड्ने, काठमाडौँ आउने, यताउता आउने मानिसहरू चाहिँ करिब करिब एलियन जस्तै भए।
हजुर।
त्यहाँ हुँदाखेरि कोही उनीहरूको परिवार काङ्ग्रेस थियो, कोही एमाले थियो होला, कोही राष्ट्रिय प्रजातन्त्र पार्टी थियो होला, के थियो। जब उनीहरू त्यो ठाउँबाट बाहिर निस्किन्छन् अनि उनीहरू के हुने, अब के हुने, के हुने, देश त आफ्नै हो। फेरि जब देश छोडिन्छ अनि देशको माया लाग्छ कि। अहिलेको युवाहरूलाई त्यही भइरहेको, देशबाट बाहिर, देशमा हुँदा देशलाई गाली गर्छन्, देशबाट बाहिर गइसकेपछि जस्तो अहिले मलेसियामा हुनेहरूले, मैले मलेसियामा 2-3 वर्ष अगाडि, म 3-4 वर्ष अगाडि गएको थिएँ, त्यहाँको चाहिँ एउटा ठुलो सोसाइटी रहेछ, त्यो के भन्छन् सेक्युरिटी गार्डको, एकै ठाउँमा बसेका थिए थुप्रो 500-700, त्यहाँ म पुगेको थिएँ। अनि उनीहरूले भन्थे क्या, जतिखेर यहाँ चाहिँ 60,000 रुपियाँ महिना कमाइ छ नेपाली, खाना बस्न दिएर सबै घर पठाइन्छ, घर चाहिँ के छ भने हाम्रो ठिकठाक छ भनेर यहाँ हामी दुःख गरिरहेका छौँ, तर यहाँ आएपछि देशको माया लाग्दो रहेछ भन्थे, सबैले भन्थे त्यो कुरा। अब भइदियो के भनेर भन्दाखेरि चाहिँ त्यो देशको माया गर्नेहरूको पैसा त यहाँ शासक र प्रशासकलाई काम लाग्यो, तर तिनीहरूको मताधिकार चाहिँ आज दशौँ वर्षदेखि दिने व्यवस्था चाहिँ गरिएन।
हो।
अब तिनीहरू चाहिँ आफ्नो परिवारसँग टुटेका छन्, होइन। काठमाडौँमा मैले अघि त्यो होस्टेलको कुरा गरेँ, होइन, त्यो होस्टेलका केटाकेटीहरू रिसाएर अस्ति चाहिँ जेनजी आन्दोलनमा जुनसुकै उमेरको भए पनि आगो लाउनु गएको थिएँ।
हो।
मैले यही बाटोमा सम्झाउनु पऱ्यो के गरेको यो भनेर, होइन दाइ, कसैले अङ्कल भने हेर्नु न यिनीहरू भ्रष्टाचार गरेर घरका घर कमाएछन्, नेताहरूको घर त सब जलाउनुपर्छ भने। यही बाटोमा जुन बाटोबाट तपाईँ आउँदै हुनुहुन्छ बानेश्वरको यही बाटोमा, होइन, अहिले पनि त्यही मेरै छरछिमेकमा छन्।
हो।
अब त्यो खालको पीडा किन आयो भन्दा एक थरी एकदम मेहनत गरेर पनि चाहिँ त्यो स्ट्याटसमा पुगिरहेका छैनन् ती युवाहरू हुन्। अनेक गर्छन्, मैले भने उनीहरूलाई अब अहिले आफ्नो जेब भारी चाहिएको छ, उनीहरूको जीवन चाहिँ यहाँ कष्टकर भइरहेको छ, उनीहरूको जवानी खेर गइरहेको छ। डेटिङ गर्छन्, पैसा चाहियो, जेबमा पैसा छैन, नयाँ नयाँ मोबाइल आउँछ, सोसाइटी हामीले फेरि चाहिँ कन्ज्युमर सोसाइटी बनाएको छौँ।
हजुर।
यी सारा कुराहरू त हाम्रो हो नि, हाम्रो पुस्ताको then हो नि त। यहाँ कसरी बाँच्ने भनेर सिकाएको त यो लिबरलाइजेसन र चाहिँ ग्लोबलाइजेसनले त हामीले सिकाएको हो नि त। पासपोर्ट फ्री त हामीले गरेर संसार हेर भनिदियौँ, संसार हेरे चित्त बुझेन, यहाँ आफ्नो देश चित्त बुझेन। अनि ती सबैको अहिले चाहिँ कता कता भावनाहरू जसरी इन्डस्ट्रियल रेभोल्युसन, औद्योगिक क्रान्तिपछि लेबर चाहिँ जो थियो नि, जसलाई चाहिँ प्रोलेटेरिएट भने मार्क्सले, तिनीहरू चाहिँ एलियन भएका थिए अरे, के एलिनेसन भएका थिए अरे। आफ्नै स्वास्नीसँग पनि, आफ्नै दाजुसँग पनि, परिवारसँग पनि तिनीहरू चाहिँ घन्टौँ काम गर्दाखेरि पनि बाँच्नको लागि मात्रै पैसा पाउँथे र उनीहरू चाहिँ यति विद्रोही बागी भएका थिए, फ्रस्ट्रेसन आफ्नै छोरालाई कुटेर, बच्चालाई कुटेर, स्वास्नीलाई कुटेर निकाल्थे। नेपाली समाज अहिले करिब करिब एलिनेसनमै गएको छ। यो एलिनेसनमा गएको समाज निर्माण गरेको चाहिँ हिजोको 35 वर्षले हो, हैन। यो यसको ठिक किसिमको यो समाज विज्ञान चैतन्य मिश्रहरूले, पीताम्बर दाहालहरूले गर्लान्। म जति नेपाल, म फेरि यो धेरै एकाडेमिक लाइनमा पढेर होइन, म हिँडेर मैले थाहा पाएको हो यो।
हजुर।
मैले नेपाल पैदल हिँडेँ, अनुभव गरेँ, अनुभूतिहरू केही उत्पन्न भए, अनि अहिले पनि त्यहाँ झापा गएँ, मोरङ गएँ, यसो हेरेँ, किन त यत्रो ठुलो चाहिँ स्टेबल पार्टीहरूसँग रियाक्सन छ भन्दाखेरि चाहिँ स्टेबल पार्टीहरूले गरेका छन् भनेर भन्ने बित्तिकै झम्टिहाल्छन्। उनीहरूले उनीहरूको र उनीहरूको भोटरको हैसियत चाहिँ नि यस्तो भयो। हेर्नुहोस्, 48मा चाहिँ यस्तो थियो,
हो।
48, 51, 56सम्म भोटर र भोट माग्न जानेको चाहिँ आर्थिक हैसियत चाहिँ एकाधजना अपवाद बाहेक, राणा शाह त्यस्तै एफ्लुएन्ट परिवारका बाहेकको चाहिँ धेरै ठुलो नेपालमा ग्याप होइन। तराईमा अलिकति ग्याप थियो, तराईको फ्युडल स्ट्रक्चरले गर्दा। तर अहिले के भएको छ भने अहिले कुनै पनि यो 35 वर्षमा तपाईँ नाम नलिकन भनेर भन्नु पर्दाखेरि अहिलेको जुन चाहिँ भोट माग्ने छन् या उम्मेदवार छन् त्यो र भोटरको बिचमा जसरी देशमा चाहिँ आर्थिक असमानता छ त्यसै गरी तिनीहरूको बिचमा पनि व्यापक असमानता छ। र त्यो समानताको खोजी, त्यो आफू जस्तै मान्छे आफ्नो जस्तै उम्मेदवार खोज्ने, आफ्नो भावना पनि चाहिँ बुझ्ने होइन, र आफूलाई चाहिँ कहीँ न कहीँ त्यसको लागि विश्वास पनि आर्जन गरेको भनेर अचानक के भइदियो भन्दाखेरि चाहिँ युवाहरूले चाहिँ लामो समयदेखि यो बालेन र चाहिँ रविलाई चाहिँ त्यहाँ समात्न पुगे। आजको यतिखेरको मेन स्ट्रिम पार्टीको सबभन्दा ठुलो टेन्सन नै त्यही छ, ए युवाहरू हामीसँग किन यति धेरै चाहिँ रिसाए होलान् भनेर। त्यसलाई त्यो ड्यामेज कन्ट्रोलको लागि चाहिँ काङ्ग्रेसले विशेष अधिवेशन गर्यो र त्यसमा चाहिँ गगन र विश्वप्रकाशमाथि यो विश्वास गरियो कि लोकतान्त्रिक आन्दोलनले कि चाहिँ यिनीहरूले त्यो ड्यामेज कन्ट्रोल गर्छन् र चाहिँ अगाडि बढ्छ भनेर, र त्यो गरिएको पनि छ केही हदसम्म। त्यसै कारणले यतिखेर प्रतिस्पर्धा जस्तो मैले भन्नुपर्दा केही सीमित ठाउँमा एमालेसँग होला, धेरै ठाउँमा घन्टीको र काङ्ग्रेसको हुनेवाला छ धेरै ठाउँमा, होइन। किन भन्दा काङ्ग्रेसभित्र केही न केही ऊर्जा प्रस्फुटन भएकै छ, होइन। त्यो ठिक थियो बेठिक थियो त्यो इतिहासले मूल्याङ्कन गर्छ, त्यो चुनावले परिणामले गर्छ। तर पनि एउटा कुरा त निश्चित के हो भन्दाखेरि चाहिँ काङ्ग्रेसले पुरानो बासी अनुहार लिएर त्यहाँ गएन। जस्तो एकछिनलाई मानौँ, अर्को एउटा इक्जाम्पल दिएर अझ यसलाई चाहिँ सजिलो पारिदिउँ।
हजुर।
केही गरी ओलीले छोडेर विद्याको नेतृत्वमा सबै कम्युनिस्ट एकै ठाउँमा उभिएर निर्वाचनमा गएको भए अहिले बालेन र रविको वेब आउँदैन थियो। कङ्ग्रेस अहिले चाहिँ यसरी चाहिँ प्रतिस्पर्धी पार्टी भएर या ठुलो पार्टी हुने सम्भावना बोकेर आउँदैन थियो। नेपालमा फेरि पनि कम्युनिस्टहरूको वर्चस्वै हुन्थ्यो अगर सबै कम्युनिस्ट मिलेर चुनावमा गएको भए। त्यो सम्भावनालाई त चाहिँ देश विदेश कसले कसले रोके नि, रोकेर आज के भएको छ भने काङ्ग्रेसलाई चाहिँ फाइदा के भएको छ भने कैयन ठाउँमा ट्रायङ्गुलर फाइट छ प्रत्यक्षमा, कैयन ठाउँमा चारवटा क्वार्टरबाट फाइट छ, स्वतन्त्र party, communist party, UML party र कङ्ग्रेस पार्टी।
हो।
अब भोलिको सत्तासीन चाहिँ केही गरी भनौँ एकछिनलाई भनौँ 18, 20, 25% भोट ल्याएर चाहिँ नेपाली काङ्ग्रेस चाहिँ पहिलो पार्टी भयो भने पनि तल त 75% चाहिँ फेरि के हुन्छ भनेर भन्दाखेरि चाहिँ 75% तल त फेरि कमजोर पार्टी के अरे चाहिँ बहुमत त यहाँ हुन्छ। त्यसको लेजिटिमेसी हरेक दिन त्यसलाई चाहिँ पर्फर्मेन्सबाट चाहिँ देखाउनु पर्ने हुन्छ। त्यसैले काङ्ग्रेसको सपोर्ट बेस पनि विस्तार हुने, कम्युनिस्टहरू पनि एकै ठाउँमा आउने, यो यसपालि हुन्छ कि भन्ने मलाई लागेको थियो। यसपालिको नियमित अधिवेशन भएर या विशेष अधिवेशन भएर नयाँ नेतृत्व आएर समग्र काङ्ग्रेस एक ठाउँमा बसेर, अहिले तपाईँले शङ्का व्यक्त गर्नुभयो नि, अब त्यो ग्राउन्डमा त देखिँदैन, मनमा के छ कसरी थाहा पाउने?
हो।
ग्राउन्डमा चाहिँ मैले देखिनँ, तर मनमा के छ? राजनीति गर्नेले मनभित्र एक चिज राख्छ, बाहिर चाहिँ अर्को चिज राख्छ, जसले हामी कसेर लागेको छौँ भन्छ त्यही फेरि भित्रभित्र हराउन लागिरहेको हुन्छ। तर मुख्य कुरा के छ भने हराउन लाग्नेलाई पनि या असहयोग गर्नेलाई पनि धेरै ठुलो ड्यामेज गर्न सक्दैन अगर वेब छ भने। अगर चाहिँ काङ्ग्रेसभित्र गगन र विश्वहरूको चाहिँ एउटा वेब निकाल्न सके, वेब आउँदैन यिनीहरूको सेमी वेब आए पनि कङ्ग्रेसलाई पुग्छ, किनभने सङ्गठन पनि सेमी छ यसको। यो घन्टीको जस्तो चाहिँ फुल वेब चाहिँदैन, फुल वेब फेरि त्यो कन्ट्रोल पनि गर्न सक्दैनन्, कङ्ग्रेस पार्टीको त्यो क्षमता पनि छैन त्यो फुल वेबलाई चाहिँ कन्ट्रोल कमान्ड गर्ने। सेमी वेब अनि स्ट्रक्चर बेस र चाहिँ एजेन्डालाई मिलाएर चाहिँ ब्लेन्डिङ गरेर चाहिँ चुनावी रणनीति बनायो भने र सोसियल इन्जिनियरिङ ठिक किसिमले गरेको छ भने, मलाई थाहा छैन अब अहिले के छ चाहिँ, कहाँ कसरी टिकटको वितरण भएको छ त्यसको एनालाइसिस भएको छैन। एउटा चाहिँ मैले हेरेँ, पहिलो बनेको सेन्ट्रल कमिटीबाट मलाई लाग्छ 50% मान्छेले टिकट पाएर उठेका छैनन्।
हो।
सेन्ट्रल कमिटीमा बस्ने तर टिकटको लागि पनि अयोग्य हुने, यो चाहिँ मलाई त्यस्तो लाग्यो। मलाई त्यो चाहिँ सरसर्ती हेर्दा पहिलो कमिटी बनेको छ, त्यो पनि विशेष अधिवेशनबाट फुल फ्लेज नेतृत्व मात्रै चेन्ज भएको छैन, सेन्ट्रल कमिटी नै चेन्ज भएको छ। त्यो सेन्ट्रल कमिटीबाट त आश के गरिन्छ भने 90% चाहिँ टिकट लिएर त्यो अनुहार देखाएर काङ्ग्रेसलाई चाहिँ चुनावमा चाहिँ वेब क्रिएट गर्ने देखिन्छ। त्यो चाहिँ मैले देखिनँ त्यहाँ। त्यसले गर्दा अब एपेक्स बडीमै जनताको बिच जान नसक्ने मान्छेहरूको चाहिँ बहुमत भयो भने त लाजै मर्दो भयो नि त, होइन? त्यसलाई जति चाँडो हुन्छ त्यति चाँडो सुधार्न सक्नु पऱ्यो। अब भोलिको दिनमा के हुन्छ मलाई थाहा छैन। अहिलेको दिनमा हाम्रो सोसाइटी एउटा नयाँ चाहिँ सिफ्ट चाहिँ गर्दैछ, होल नेपाल सिफ्ट गर्दैछ है। फेरि यो चाहिँ के छ भने यो पार्टी त्यो पार्टीलाई होइन, त्यो नयाँ सिफ्ट गर्दैछ। त्यो सिफ्टकोमा चाहिँ पार्टीहरूले आफूलाई पनि चाहिँ सिफ्ट गर्नुपर्ने हो, होइन? त्योभन्दा चाहिँ अब यसमा सधैँभरि चतुर चाहिँ कम्युनिस्ट पार्टीहरू हुन्। यसपालि चाहिँ एमाले चाहिँ यसमा गच्चा खाएको छ। यसले चाहिँ आफूलाई अब मलाई लागिरहेछ त्यस्तो। अब भोलि चुनावी परिणाम उसैको पक्षमा गयो भने म ओलीजीलाई स्यालुट बधाई पनि दिन जान्छु, स्यालुट पनि गरौँला। तर अहिलेको माहौल चाहिँ एन्टी एमाले छ।
हजुर आचार्यज्यू, अब काङ्ग्रेसमा गगन थापा सर्लाही 4बाट चाहिँ चुनावमा पराजित भयो भने मानौँ त्यहाँ अमरेश कुमार सिंह पनि अब रासोपाबाट प्रतिस्पर्धामा हुनुहुन्छ, उहाँ काङ्ग्रेसकै मान्छे हो पहिला। अब यदि गगन थापा नै काङ्ग्रेसमा चाहिँ पराजित भए सर्लाही 4मा भने यता गगन थापाले शेरबहादुर देउवा लगायत काङ्ग्रेसका सबैलाई म मिलाउँछु पनि भन्दैछन्, यसको असर चाहिँ कहाँसम्म पर्छ?
पहिला सुरु त उनी त्यहाँ हार्छन् भन्ने कल्पना नगरौँ, होइन? किनभने अब उनी हार्दाखेरि त विशेष अधिवेशनको औचित्य सिद्धियो, पहिलो कुरा। त्यसको लेजिटिमेसी नै समाप्त हुन्छ। त्यो चाहिँ अब धेरै ठुलो चाहिँ डिजास्टरै हो त्यो चाहिँ। त्यसै कारणले मलाई के लाग्छ भने उनी त्यहाँ हार्दैनन् होला, हार्ने गरी उनी त्यहाँ गएका पनि छैनन्। त्यस कारणले त्यो बेनिफिट अफ डाउट चाहिँ त्यहाँ दिउँ। अब हार्दैन भनिसकेपछि त्यसबाट आउने परिणामहरू चाहिँ हार्दाखेरि त धेरै ठुलो सेटब्याक हुन्छ, धेरै ठुलो। त्यो विशेष अधिवेशन डिलिटै जस्तो हुन्छ। त्यसलाई धान्न र बोक्न चाहिँ गगन विश्वहरूले सक्दैनन्। त्यो चाहिँ यसपालि त त्यसलाई बडो मजाले चाहिँ सबैले स्वीकार गरेर अहिले चुनावमा चाहिँ होमिएका छन्, होइन? यसै पनि चुनावपछि काङ्ग्रेसभित्र यो जुन अहिलेको शान्ति छ, यो शान्ति मलाई रहन्छ जस्तो लाग्दैन चुनावपछि। चुनावपछि पनि काङ्ग्रेस चाहिँ टुक्रिने फुट्ने सम्भावना चाहिँ त्यत्तिकै रहन्छ। तर त्यसमा पनि अब तपाईँले भने जस्तो चाहिँ सभापति नै हार्यो भने केही गरी, होइन? कृष्णप्रसाद भट्टराई हारेको र चाहिँ गगन थापा हारेकोमा फेरि धेरै ठुलो चाहिँ फरक पर्छ। कृष्णप्रसाद भट्टराई हार्दा हार्दै पनि उनी सभापति भइरहे, होइन?
हजुर।
किनभने उनको इतिहास, उनको चाहिँ सङ्घर्ष, उनको त्याग, उनी हार्दा हार्दै पनि उनले काङ्ग्रेसलाई जिताए, बहुमत ल्याए, लेजिटिमेसी उनको रहिगयो। त्यस कारणले हामी आशा गरौँ, विश्वास पनि गरौँ कि चाहिँ त्यहाँ सर्लाही 4मा काङ्ग्रेस सभापतिले जित्छन् भन्ने।
हजुर। अब आज रासोपा रवि लामिछानेको जुन क्रेज छ, बालेन शाहको जुन क्रेज छ आचार्यज्यू, यस पछाडि काङ्ग्रेस, एमाले, त्यसपछि पछिल्लो समयमा आएको माओवादीले सही ढङ्गले काम नगरेको परिणाम हो भनेर कति स्वीकार्ने?
दुइटै हो। यिनीहरूबाट पनि धेरै ठुलो अपेक्षा जनताले गरे, होइन? यिनीहरू भन्नाले काङ्ग्रेस, एमाले, माओवादीबाट त्यो अपेक्षा जनताको पुरा हुन सकेन। अर्को के हो भने समय पनि धेरै परिवर्तन भएको छ। समय धेरै परिवर्तन के भएको छ भने पहिलोपल्ट धेरै हदसम्म गाउँघर रित्तिएर अहिले चुनाव हुँदैछ, होइन?
अर्को त्यसलाई बल पुगाउने सोसियल मिडियाहरू छन्, अर्को युवाहरूको एक्सपोजर छ, अर्को चाहिँ जेनजी आन्दोलन छ। यी सबै कुराहरूलाई जोडिएर तपाईँले चाहिँ यी तिनवटा पार्टीहरूको चाहिँ असफलतामा टेकेर मात्रै चाहिँ अहिलेको नेपाल परिवर्तनको लागि छटपट आएको होइन। समय नै पर्यो, ढुङ्गा सिद्धेर ढुङ्गे युग सिद्धिएको हो र ढुङ्गाको ठाउँमा सलाई आयो होला, दाउरा आयो होला, आगो बाल्ने कुराहरू होइन, ढुङ्गाको ठाउँमा चाहिँ अरू चिजहरूले घर बन्ने भयो होला। त्यसैले चाहिँ कृषि युग सिद्धिएको चाहिँ कृषि जमिन सिद्धिएर होइन नि, होइन, इन्डस्ट्रीहरू आयो होलान् अनि धनी बन्यो होलान्। त्यस्तै इन्डस्ट्रीहरूलाई पनि छुचेलेर चाहिँ सर्भिस सेक्टर आयो होइन। त्यसै कारणले चाहिँ समयको चाहिँ अहिले परिवर्तित अवस्था पहिलो कारण छ नेपालमा यो ढङ्गको युवा हस्तक्षेप चुनावमा हुँदैछ। यो परिवर्तित समय हो। तपाईँलाई जहिले पनि के हुन्छ भने थर्ड पुस्तामा आइपुग्दाखेरि जो आफै चाहिँ श्रमजीवी पनि हुन्छ, ज्ञानजीवी पनि हुन्छ होइन, र चाहिँ उसलाई के लाग्छ भन्दाखेरि चाहिँ त्यसले देशलाई भयङ्कर बोक्दछ। अब नेपालमा यो थर्ड जेनेरेसन जुन अहिले आइरहेको छ भोटर भएर, जो हाम्रो पहिलो 48 सालको पुस्ता भोटर थियो भने अहिले चाहिँ थर्ड पुस्ता पनि आइसक्यो। यिनीहरू चाहिँ एकदमै स्विङ भोटर हुन्छन् होइन, अनि यिनीहरू अर्ग्यानिक हुन्छन्। अर्ग्यानिक भनेको यही भूमिको हुन्छन्, माटोको हुन्छन्, धेरै सैद्धान्तिक कुरा जान्दैनन्, धेरै वैचारिक कुरासँग मतलब छैन। उनीहरूलाई के लाग्छ भन्दाखेरि चाहिँ इन्डियामा 60,000मा पाइने मोटरसाइकल यहाँ 2-3 लाख किन, इन्डियामा 12 लाखमा पाइने गाडी यहाँ 1 करोड किन? संसारमा चाहिँ ट्यारिफ वार भइरहेको छ। नेपाल जस्तो देशले त्यो ट्यारिफ चाहिँ त्यो भन्सार र करबाट चाहिँ मात्रै चाहिँ अर्थ मन्त्रालयले राजस्व उठाउने हो भने त्यसले यहाँको युवाहरूलाई चाहिँ त्यसले चाहिँ मतलब हेपिरहेको छ कि यहाँको एक थरीलाई चाहिँ 200-300% ट्याक्स लगाएर पनि गाडी किन्न पुगिरहेको छ, मोटरसाइकल किन्न पुगिरहेको छ। कति कष्टदायक होला भन्नुहोस् त। 50-60 हजारको मोटरसाइकलमा तपाईँ आउनुपर्ने अहिले तपाईँले यो 3 लाखमा किन्नुभयो होला होइन। नेपालीहरूको मध्यमवर्गीय नेपाली हुन नदिनको लागि र निम्न मध्यमवर्गीय नेपालीमा राख्नको लागि हिजो जसरी चाहिँ सबसिस्टेन्ट वेज दिएर होइन, एउटा रिकार्डियन थ्योरी भन्ने छ क्या एउटा, उसले के भन्छ भन्दाखेरि चाहिँ लेबरलाई धेरै पैसा दिनु हुँदैन, धेरै पैसा दिएन जुवा खेल्छन्, मोटरसाइकल किन्छन्, यस्तै मतलब तास खेल्छन्, रक्सी खान्छन्, त्यसै कारण उनीहरूलाई बाँच्नको लागि मात्रै चाहिँ तलब देऊ भन्छ उसले, रिकार्डोले। उसको थ्योरी छ, थ्योरी अफ आइरन वेज भन्ने। त्यसलाई यसरी समातो रे त्यो मान्छेलाई बाँच्नभन्दा धेरै हिजो अस्तिको दिनमा आजभन्दा चाहिँ 200-400 वर्ष अगाडि या 50-60 वर्ष अगाडि पनि नेपालमा कृषकहरूको जो रियलमा हलो जोत्दथ्यो त्यसलाई बाँच्नको लागि मात्रै चाहिँ त्यसको उत्पादन चाहिँ त्यति दिन्थे। कार्ल मार्क्सले भनेको छ नि, 4 घन्टाको स्यालेरी दिन्छ, 40 घन्टा काम लाउँछ भन्थे नि कार्ल मार्क्सले। यहाँ अहिले नेपालमा के छ भनेर भन्दाखेरि चाहिँ अहिले एउटा वर्गले यी सबै कुराहरू कति ट्यारिफ लाग्छ त्यसको मतलब छैन, तर निम्न मध्यम वर्गबाट चाहिँ मान्छेहरू मध्यम वर्गीय हुन खोज्दैछन्। कम्तीमा पनि मलाई लाग्छ 66 लाख चाहिँ फ्यामिलीमा अहिले यो ट्यारिफले गर्दाखेरि चाहिँ त्यो निम्न मध्यमवर्गीय जीवनबाट मध्यमवर्गीय हुनको लागि चाहिँ ट्यारिफको कारणले मात्रै पनि र हेल्थ र एजुकेसनको कारणले मात्रै पनि चाहिँ 12-15 लाख परिवारहरू त्यो लोवर मिडल क्लास ट्र्यापमा फसिगएका छन्। र यसको पछाडि सबैभन्दा गलत आर्थिक नीति चाहिँ अर्थ मन्त्रालयको छ, सबैभन्दा चाहिँ कन्डेम गर्न लायक। उसले नेपालमा मध्यम वर्गलाई आउनै दिइरहेको छैन। मध्यम वर्ग मैले अघि भने नि, युवाहरूलाई पनि त्यो लोवर मिडल क्लास ट्र्यापमा लगेर हालिदिएको छ, जसको जेब जीवन र जवानी बर्बाद गर्न लागिरहेको छ। त्यसैको त हो नि यो मनोविज्ञान, यो विद्रोह, यो आगजनी। तिमीहरू खास भयो, तिमीहरूलाई पुगिरहेको छ जतिसुकै ट्यारिफ लाए पनि। सरकारी गाडी किन जल्नु पर्यो भन्नुहोस् त, नभए सरकारी भवनहरू किन जल्नु पर्यो? त्यो आक्रोश चाहिँ यो कारणले हो नि। अब यसको मनोविश्लेषण, यसको समाजशास्त्रीय विश्लेषण भएकै छैन। वास्तवमा यसलाई ठिक ढङ्गले विश्लेषण नगरिकन नेपालको भोलिको भविष्य पनि चाहिँ कमजोर हुनेवाला छ। तपाईँको प्रश्न के थियो?
हजुर, मेरो प्रश्न चाहिँ रवि बालेनहरूको क्रेज चाहिँ के हो अहिले जुन जहाँसम्म आइरहेको छ यो क्रेज?
यही हो, उनीहरूले यसको चाहिँ पपुलिस्ट एजेन्डा दिइरहेका छन् कि हामी यसलाई सम्बोधन गर्छौँ, हामी युवाको यो समस्यालाई, युवालाई यी बस्ने योग्य हामी बनाउँछौँ भनेर छन्। त्यो कसरी हुन्छ त युवालाई भन्दा युवालाई त्यो रोजगारीहरू सिर्जना गर्ने, त्यो सुविधाहरू दिने। तपाईँ हामी ख्याल गरौँ न, हाम्रो जीवनलाई जे जे चिजले सुविधा हुन्छ नि सबैमा के छ भने ट्यारिफ छ, हेभी। 1 किलो 5 किलो चिनी किन्न विराटनगरको मान्छे जोगबनी जान्छ, दाल किन्नलाई, बिस्कुट किन्नलाई, चामल किन्नलाई विराटनगरको बजार सुनसान हुन्छ, उतापट्टि चाहिँ अब त्यो न्याकेट आँखाले देखिरहेको छ कि। तर पनि के छ भने यहाँको चाहिँ नीति निर्माताहरू जो अर्थनीति बनाउँछन् तिनीहरूले आँखामा पट्टी बाँधेर गान्धारी भएको दशौँ वर्ष भइसक्यो। आखिर त्यसको केही समाधान होला नि। हामी कहिलेकाहीँ कुरा गर्थ्यौँ क्या केही प्रोफेसर साथीहरूसँग, यो हामी चाहिँ देखिरहने जोगबनीमा यत्रो भिड, रक्सोलमा त्यत्रो भिड, त्यस्तै पश्चिमतिरको बोर्डरमा त्यत्रो भिड, मान्छे बिचरा 5 किलो 10 किलो चिनी किनेर 2-4 रुपियाँ जोगाएर चाहिँ आफ्नो परिवार पालिरहेको छ होइन। त्यसलाई खुला गरिदिनु नि होइन। हरेक ठाउँमा हेर्नुहोस्, अहिले संसारको
हो,
तेस्रो विश्वयुद्ध हुन सक्ने सम्भावना ट्यारिफले ल्यायो होइन। कति ट्यारिफले ल्यायो भने इन्डियाबाट जाने सामान अमेरिकामा जाने सामान जिरोबाट अहिले 18% लगाएर रहेछ। त्यसले गर्दा इन्डियामा हाहाकार छ। हिजो 25% लाउँदा झन् हाहाकार थियो। त्यही इन्डिया जहाँ हाम्रो बोर्डर जोडिएको छ त्यहाँबाट यहाँ आउने मोटरसाइकल भनेको आज लग्जरी हो कि बेसिक चिज हो?
बेसिकमा परिसकेको छ नि।
काठमाडौँको सडक हेर्दाखेरि जसले सबै मानिसले युज गर्छन् त्यो बेसिक हुन्छ, त्यो त आधारभूत कुरा हो नि। त्यसमा लगाएको ट्याक्स हेर्नुहोस् त, त्यसमा लगाएको ट्याक्स, अनि त्यसले कहाँ गएर चाहिँ, अनि कसले त्यसमा नाफा कमाएको छ भने ब्याङ्किङ सेक्टरले, इन्सुरेन्स कम्पनीले। त्यो कसको छ? साइकल हेर्नुहोस् न, इकोनोमी साइकलमा यहाँ तपाईँ हामीलाई ट्र्यापमा पारेको कति छ? त्यो ब्याङ्किङ सेक्टरलाई हामी इएमआई तिर्छौँ। एक त मोटरसाइकल धेरै छ महँगो होइन, महँगो पारिएको छ त्यो ट्यारिफले गर्दा। अर्को त्यो मोटरसाइकल हामी ब्याङ्किङ सेक्टरबाट किन्छौँ, त्यसलाई इएमआई तिर्छौँ, त्यो ब्याङ्कले पनि हामीलाई ठगिरहेको हुन्छ होइन। फेरि त्यसको इन्सुरेन्स कम्पलसरी गरेको छ होइन, त्यो पनि ती जान्छ। यो सबै पोस्ने काम कसलाई भएको छ? त्यो गाडी मोटरसाइकल आयात गर्ने, त्यो ब्याङ्क खोल्ने र त्यो इन्सुरेन्स कम्पनीलाई होइन। अनि त्यो गुड्ने साधन चाहिँ के छ भन्दाखेरि चाहिँ पेट्रोल छ। त्यो पेट्रोलमा लगाएको ट्याक्सले फेरि चाहिँ यहाँको चाहिँ प्रशासक चलिरहेका छन्, शासकहरू चाहिँ बाँचिरहेका, सास फेरिरहेका छन्। त्यो यो इकोनोमीको इकोसिस्टमले चाहिँ नेपाललाई चाहिँ मिडल इन्कम होइन कि लोवर इन्कममा चाहिँ ट्र्यापबाट चाहिँ माथि आउनै दिँदैन, कहिले पनि दिँदैन है। र एउटा खास वर्गले यही चक्करमा तपाईँ हामीलाई चाहिँ बेवकुफ बनाइरहेको छ। त्यसैले भनिन्छ पनि चाहिँ फाइनेन्सको बारेमा धेरै तिमीहरू नजान, तिमीहरू जान्यौ भने बौलाउँछौ भनिन्छ क्या। र सबैभन्दा नेपालमा अपारदर्शी कुनै चिज छ भने नेपालको फाइनेन्सियल सेक्टर छ। र यो सबै कुराको जोड घटाउ, यसको सम्पूर्ण कुराको जिम्मेवारी राजनीतिले लिन्छ। राजनीतिक मान्छेहरूले चाहिँ यतापट्टि चाहिँ ध्यानै दिएनन्। संसारमा युद्ध, तेस्रो विश्वयुद्ध हुने बेला भइसक्यो, नेपालमा ट्यारिफ र ट्याक्सलाई लिएर अहिलेसम्म बहस भएको छैन। छ त?
छैन।
आशा के गरेका छन् जनताले? जमिन 8 लाख रुपियाँ कट्ठा होला, त्यसको भ्यालुएसन 12 लाख रुपियाँ छ मेरैसम्म रङ्गेलीमा होइन। सरकार यति मूर्ख छ होइन। यो पोलिसी लेभलमा देखिएको मूर्खताहरू त भनेर साध्य नै छैन। त यो सबैलाई लिएर भएको फ्रस्ट्रेसन र परिवर्तित सन्दर्भमा आएको, नेपालमा आएको नयाँ एउटा डायस्पोराबाट को सपोर्टमा उदाएको पार्टी, त्यसमा मान्छेहरू गएर चाहिँ समाधान खोज्दैछन्। किनभने कङ्ग्रेसमा विशेष महाधिवेशनमा त्यो डिबेट भयो त, विशेष महाधिवेशनमा नेपालको फन्डामेन्टल कुराहरूमा डिबेटै भएन। अब यो चुनावपछि के हुन्छ? विशेष महाधिवेशन चाहिँ काङ्ग्रेसको कल्चर त्यही छ तलसम्म, मैले अघि भने नेतृत्व यहाँ चेन्ज भयो, तल चाहिँ त्यही छन् जसले हिजो कब्जा गरेको छ। अनि यहाँ त शेरबहादुरको अनुहार हेरेर, प्रकाशमानको अनुहार हेरेर, शशाङ्कको अनुहार हेरेर चाहिँ दृष्टि थकित भन्छ हाम्रो चाहिँ टिकाराम यात्रीले। दृष्टि थकित भएको कारणले गर्दा गगन विश्वहरूको होइन एउटा उज्जवल नक्षत्र आइपुग्यो। ठिक छ, यो यसले राम्रै काम गरेछ। तर के छ त जिल्लामा, प्रदेशहरूमा, वार्डहरूमा त त्यही मानिसहरू छन् नि, त्यहाँ पनि त दृष्टि थकित भएको होला नि त, होइन?
आचार्यजी, अब एउटा कुरा नि, यस्तो चुनावको सरगर्मी बढिरहँदाखेरिमा अब विभिन्न किसिमका आरोप प्रत्यारोप छन्। त्यसो भए यो नेकपाको घोषणापत्र कर्मकाण्डी मात्रै हो?
होइन, त्यो फेरि आफूलाई डिस्क्रेडिटेड गर्ने एउटा चाहिँ त्यो घोषणापत्र हो। आफैले आफैलाई किन त्यस्तो लज्जित पार्नु भनेको, भोलि जुन कुरा हुनै सक्दैन होइन, त्यस्तो कुराहरू चाहिँ बोलेर त हो नि। यत्रो त्याग तपस्या र योगदान गरेका नेताहरू आज चाहिँ जनताको नजरमा छिछि र दूर दूर गरिरहेछन्। जनताहरूले यो चाहिँ भन्नुपर्ने कारण नै के हो भने बोल्ने, हेर्नुहोस्, कम बोल्ने धेरै गर्ने भइसकेपछि चाहिँ बालेन नेता हुँदो रहेछ नि। बालेन कहाँ बोलेर नेता भएको छ धेरै, होइन?
हो।
बोल्नुपर्छ तर ठिक्क बोल्नु पर्यो नि। जनताले देश कसले बनाउँछ पहिलो कुरो यो बुझ्नु पर्यो। देश नेताले मात्रै बनाउँदैन के, देश जनताले बनाउँछ। जनताले देश बनाउने हो। अमेरिकाको चाहिँ बुमर उमर कि बुमर जेनेरेसनले बनाएको हो। अब तेङ साउपिङको चाहिँ देश तेङ साउपिङले मात्रै बनाएको हो र त्यहाँको युवाहरूले बनाएको हो देश। देश कसरी बन्छ भनेर भन्ने फन्डामेन्टल कुरा चाहिँ बुझ्नु पर्यो नि पहिला सुरु त। ती देश बनाउँछु भन्नेहरूलाई चाहिँ रेगुलेसन राम्रो दिनु पर्यो, मोनिटरिङ राम्रो गर्नु पर्यो। देश राज्यले बनाउँदैन नि देश, देश त आम मानिसले बनाउने हो। आम मानिसले देशलाई खास बनाउँछन्। आम मानिसप्रति भरोसा नगर्ने, मै देश बनाइदिन्छु भनेर चाहिँ राज्य सत्तामा बस्नेहरूले भन्यो भने त्यो कुरो संसारमा आजसम्म भएकै छैन, एउटा पनि देश इक्जाम्पलमा छैन। सत्तामा बस्नेहरूले हामी ठिक ढङ्गको पोलिसी ल्याउँछौँ होइन, देश सुहाउँदो चाहिँ के छ भन्दाखेरि चाहिँ नीति निर्माण गर्छौँ। 20 जना मान्छे सत्तामा पुग्दाखेरि देश बन्छ? 20 जना मान्छेहरू सत्तामा पुग्दाखेरि नेपालको 3 करोड मान्छेहरूलाई देश बनाउनुको लागि त्यो भावधारामा बगाउन सक्यो भने देश बन्ने हो होइन। त्यो विश्वास, त्यो भरोसा भयो भने। अनि यस्तै फाल्तु कुरा बोलेर बेकारको चाहिँ ती सारा 3 करोडलाई चाहिँ फेरि चाहिँ पत्याउनै नसक्ने कुराहरू गरेर चाहिँ कसरी चाहिँ देश बन्छ त?
हजुर।
देश बन्न त देश बनाउन सक्ने त्यो भक्ति त्यो त 3 करोडमा आउनु पर्यो नि त। 3 करोडमा आउनको लागि यिनीहरू विश्वसनीय हुनु पर्यो। यिनीहरू विश्वसनीय छैनन्, भएनन्, यही हो अहिलेको गुनासो। अनि त यी नयाँ नयाँ पार्टीहरू उदाए नि। नभए अमेरिकामा चाहिँ दुइटै पार्टीले चाहिँ अहिलेसम्म यता र यता गरेर फ्लिप गरेर चाहिँ शासन गरिरहेको छ, कहिले डेमोक्रेट कहिले चाहिँ रिपब्लिक होइन। इन्डियामा त्यही बीजेपी र चाहिँ इन्डियन नेसनल कङ्ग्रेस छ। अमेरिकामा के अरे इङ्ल्यान्डमा त्यही दुईवटा तिनवटा पार्टी छन् होइन। अनि यहाँ चाहिँ किन चाहिँ हरेक चाहिँ संविधान पनि चेन्ज हुने, सिजन सिजनमा पार्टीहरू पनि एउटा कहिले एउटा लार्जेस्ट हुने, कहिले अर्को नयाँ पार्टी आउने, किन हो भन्दा यही कारणले हो। नेताहरूको क्रेडिबिलिटी झरेको छ
हजुर। अब जहाँसम्म नेकपाको आयो घोषणापत्र, बाचा पत्र अथवा प्रतिबद्धता पत्र, अब काङ्ग्रेसको कस्तो आउला, अब राजसभाको कस्तो आउला, एमालेको कस्तो आउला भन्ने प्रतीक्षा छ। जहाँसम्म काङ्ग्रेसको चाहिँ कस्तो आउनु पर्ला, के के कुरा समावेश गरिनु पर्ला?
होइन। काङ्ग्रेस फेरि यो फुलबुट्टा भरेर घोषणापत्र निकाल्न गर्न पहिलेदेखि नै उस्ताद पार्टी हो होइन। किनभने यसको लामो इतिहास पनि छ, यसको लामो त्याग पनि छ, गौरव पनि छ। फेरि यसको भ्यालु र प्रिन्सिपल चाहिँ इस्टाब्लिस पनि भएको हो नेपालमा होइन। तर आजकल त्यस्तो कसैले वास्ता पनि गर्दैन त्यो, हेर्नुहोस्, कसैले पढ्दा पनि पढ्दैन त्यो। फेरि कस्तो छ भने त्यसलाई चाहिँ त्यसको लेखनदास एक थरी हुन्छन् अनि पोलिटिकल लिडरसिप अर्कोको हुन्छ, पोलिटिकल लिडरले पनि त्यसलाई पढ्दैन होइन। त्यसले गर्दा त्यसको अनरसिप नि त्यही सेन्ट्रल कमिटीमा पनि हुँदैन।
जहाँसम्म राजसभाको त चासो छ होला नि त, कस्तो आउला, यिनीहरूको भिजन के हो, के गर्लान् जो भावी प्रधानमन्त्रीको रूपमा।
होइन होइन, आउँदै नआउने त हुँदैन होला नि, काङ्ग्रेसको पनि आउला होइन। के हिजो प्रतिज्ञा पत्र आउँछ भनेर भन्दै थिए होइन काङ्ग्रेस सभापतिले। भाषा त जुन दिए पनि हुन्छ, म त अझ त्योभन्दा पनि सिम्पल भाषा, म जस्तो म भएको भए त्यो घोषणापत्र पनि भनिदिन्थेँ, त्यो प्रतिज्ञा पत्र पनि भनिदिन्थेँ, केही पनि भन्थेँ, जनताको पत्र भनिदियो होइन। जनतासँग यो सबै कुराहरू यो 100 वर्ष अगाडिका हुन् कि घोषणापत्र गर्ने, घोषणा गर्ने, म देश बनाइदिन्छु भनेर, त्यो होइन। जनता पत्र बनाउनु, जनताको त्यही पत्रलाई लिएर भोलि शासन गर। जनताको चाहिँ मेची महाकालीका कमन कुराहरू के छन् त चाहिँ त्यसलाई बोकेर चाहिँ गर्ने हो। जनता पत्र किन नबनाउने, किन प्रतिज्ञा पत्र चाहियो?
तिनीहरूको प्रतिज्ञा पत्रमा म विश्वास गर्दिनँ अरे, ल म जनतामा विश्वास गर्छु रे, जनता पत्र बनाऊ, जनताको मनोभाव बुझेर सातैवटै प्रदेशका चाहिँ स्ट्रेन्थ के हुन्, विकनेस के हुन् र त्यहाँ कुन इनपुट मलाई इनपुट दिनुपर्छ। अब कृषिको कुरा गरेर चाहिँ अहिले सङ्घीय निर्वाचनमा के काम छ? भूमिको कुरा गर, सङ्घीय निर्वाचनमा भूमि नीतिको कुरा गर, कृषिसँग सम्बन्धित कुराहरू त हामीले चाहिँ प्रदेशलाई जिम्मा लगाएका छौँ। अनि त्यो पनि दिमागमा छैन कि संविधानमाथि नै हानिहाल्छन्, संविधानमै कुल्चेर घोषणापत्रहरू ल्याइरहेका छन्, प्रतिज्ञा पत्रहरू आउला भन्ने डर भइरहेको छ। त्यस कारण त्यो बाटो होइन। बाटो त के छ भने अहिलेको नेपालको संविधानले के गाइड गरेको छ होइन। मलाई लाग्छ काङ्ग्रेसको पनि आउला प्रतिज्ञा पत्र, स्वतन्त्र पार्टीको पनि आउला अब के आउँछ मलाई सङ्कल्प पत्र, यस्तै आजकल के के ल्याउन थालेछन्।
हो।
अब सङ्कल्प गर्नलाई त सदाचार हुनु पर्यो नि, सङ्कल्प गर्नु त सदाचार राजनीति कहाँ छ र आज? सङ्कल्पको त धज्जी उडाएको छ त्यो घोषणापत्रको त।
हजुर आचार्यज्यू, अब अहिलेको मतदातालाई तपाईँले नजिकबाट पनि निहाल्नु भएको छ। तपाईँ अहिले मसँग भन्दै हुनुहुन्थ्यो कि म विभिन्न ठाउँमा पुगेँ, त्यहाँ घन्टीमय छ भनिरहँदाखेरिमा
अनि दुईवटा कुरा है, विभिन्न ठाउँमा होइन, म पूर्वाञ्चल पुगेँ 3 हप्ता, अनि अर्को घन्टीमय
हो, तपाईँ जुन ठाउँमा जानुभएको छ त्यहाँको चाहिँ अब मतदाताको चाहिँ मनसाय हेर्दाखेरिमा पछिल्लो समयमा मतदाताले चाहिँ नेताहरूलाई उम्मेदवारलाई प्रश्न गर्न थालेका छन्। जस्तो झापामै पनि बालेन शाहमाथि पनि प्रश्न तेर्साइएका छन् भने एमाले अध्यक्षमाथि पनि हामीले लाल पूर्जा कहिले पाउने, हामीले चाहिँ अब यो तपाईँले बारम्बार हामीलाई प्रधानमन्त्री बन्नुभयो, तपाईँलाई हामीले केन्द्रमा पठायौँ, नेता बनाएर पठायौँ, हामीले कहिले चाहिँ जग्गा धनी पूर्जा पाउँछौँ भन्ने प्रश्न हिजो झापावासीले उठाए।
प्रशस्तै।
बालेन शाहलाई तपाईँ प्रधानमन्त्री बन्नुभयो भने हामीले के पाउँछौँ भन्ने प्रश्न उठाएका छन्। अहिलेका मतदाता के हुन्? मतदाताको यो जुन जुझारुपन देखिन्छ नि उम्मेदवारसँग, यसलाई कसरी हेर्नुहुन्छ?
अब त्यही हो, नेताहरूले चाहिँ हामीले के पाउँछौँ भन्ने मतदाताहरूलाई तपाईँहरूले लाल पूर्जा पाउनुहुन्छ, तपाईँहरूले चाहिँ वृद्ध भत्ता पाउनुहुन्छ भनेर यो रोग लागिसके। हेर्नुहोस्, तपाईँहरूले एउटा यस्तो वातावरण पाउनुहुन्छ जहाँ तपाईँहरूले आफ्नो परिश्रम गरेर होइन देश बनाउने अवसर पाउनुहुन्छ भनेर भन्ने खालको नेता निस्किँदैन। अब त्यो डराउँछ त्यो के मतदाताहरू अब कस्तो भइसक्यो भने उही त्रिभुवनले चाहिँ जेलमा बस्नेहरूले दुध भात खान पाउँदैनन् भने यस्तो भइसक्यो, सबैलाई दुध भात खान दिनु भने यस्तो भइसक्यो। मतदाताहरू आफैमा पनि परजीवी जस्तो चाहिँ हुन थालिसके। म चुनावमा नउठेको हुनाले यो कुरा भन्न सक्छु। म आफै चुनावमा उठेको भए मतदाताहरूले मलाई चाहिँ जमाना जफ्त गरिदिइहाल्थे। नेपालको मतदाताहरूले पहिला सुरु दिमागमा यो के राख्नु पर्यो भने देश चाहिँ यिनीहरूले बनाउने होइन, तपाईँसँग भोट माग्ने आउनेहरूले देश तपाईँहरूले नै बनाउने हो भनेर हुनु पर्यो। हो, यिनीहरूले देश बनाउनको लागि यिनीहरू बाधक भएका छन् कि साधक भएका छन्? साधक हुनेहरूलाई जिताउने भन्ने हो। अलिकति त्यही विषयमा मात्रै एक दिन एक दुई घन्टा चाहिँ म तपाईँहरूलाई चाहिँ चाइना कसरी बन्यो, अमेरिका कसरी बन्यो, युरोप कसरी बन्यो, कुनै पनि चाहिँ नेताले देश बनाएको होइन नि, देश त आम जनताले बनाएको छ नि। अनि आम जनतालाई चाहिँ परजीवी बनाएको छ, सबै गरिदिन्छु भनेर, तिमीहरूलाई बस्ने पनि म व्यवस्था गरिदिन्छु, खाने पनि। तपाईँलाई थाहा छ एउटा कुरा, जब सेकेन्ड स्टेज अफ लिबरलाइजेसन सुरु भयो चाइनामा, 10 करोड पपुलेसनलाई, 10 करोड चाहिँ सरकारी जागिर होल्डरलाई या राज्यले जागिर दिइरहेको 10 करोडलाई चाहिँ चाइनाले एकै रातमा फायर गरिदियो। किन फायर गरिदियो भन्दाखेरि चाहिँ तिमीहरूले उत्पादनमा 1% पनि कन्ट्रिब्युसन गरेका छैनौ, तिमीहरू राज्यको सेतो हात्तीमा बसेर जागिर खाएर बसिरहेका छौ, अब आजदेखि जागिर आफै खोज भनेर भन्ने छ। नेपालमा त्यो गर्न सक्छ? अहिले नेपालमा भएको चाहिँ प्रशासकहरू 60%लाई चाहिँ फ्याँकिदिनुहोस् तपाईँ, कामै छैन होइन। स्मार्ट, योग्य, यङ कम्प्युटर चलाउने मान्छेहरू ल्याउनुहोस्, के काम छ यत्रो चाहिँ, जाऊ गरेर खाऊ भनिदिनुहोस्। तर त्यस्तो सक्दैन, किनभने चुनाव छ, केही पनि नो भन्न सक्दैन, कसैले पनि सक्दैन, बालेनले पनि सक्दैन। जे पनि हो, जे पनि गरिदिन्छु भन्ने ट्र्याप चाहिँ सबभन्दा ठुलो देशलाई गरिब बनाउने हो भने राज्यले जे पनि गरिदिन्छु भन्नुहोस्, त्यो देश कहिल्यै बन्दैन होइन। त्यसै गरी चाहिँ के छ भने देश डुब्ने हो। नेपाल आज त्यो यात्रामा छ। काङ्ग्रेसमा आएका नयाँ नवयुवक नेतृत्वहरूले देश बनाउन चाहिँ हामी चाहिँ अगाडि आएको हो, तर बिना जनताको साथ त कसरी देश बन्छ र भन्न सक्नुपर्छ, नो भन्न सक्नुपर्छ।
हजुर।
यो मैले काङ्ग्रेसमा यो खालको नेता एकैजना देखेको थिएँ, शैलजा आचार्य।
काङ्ग्रेसमा चाहिँ अब एमालेमा को थियो मलाई थाहा छैन। शैलजा आचार्य कार्यकर्ताहरूले जनताले आएर चाहिँ यसो गरिदिनु पर्यो भन्यो भने तपाईँहरू आफै गर्नुहोस् भन्नुहुन्थ्यो। त्यति त तपाईँहरू आफै गर्नुहोस्, आफ्नो घर अगाडि सफा गर्न सक्दैनन् होइन। तपाईँलाई भोटरहरूलाई पनि चाहिँ या आम मानिसहरूलाई पनि राष्ट्रप्रति देश विकासप्रति चाहिँ सहभागी गराउने कि नगराउने, कि सबै निर्वाचित प्रतिनिधिहरूले मात्रै गरिदिन सक्छन्? सक्दैन। त्यही भएर उनीहरूलाई पनि के छ भने एउटा सानो समूहलाई ट्याक्स लगाउने, लुटेर चाहिँ उनीहरूले त्यहाँ फिल इन the blanks गरिहाल्छन्। मुख्य कुरा हेर्नुहोस्, हाम्रो सोचमै परिवर्तन गर्नुपर्ने भइरहेछ। अब यो सोचको परिवर्तनको यो अहिलेको यो जेनजी आन्दोलनपछि बनेको सरकारले आज त म दुखितै भएँ, भ्रष्टाचार एक रीति पनि कम भएको देखिन्छ
हो, भएको छैन। ट्रान्सपरेन्सीको रिपोर्टले त्यही देखायो।
होइन। अब ट्रान्सपरेन्सीको रिपोर्टले चाहिँ लेखेर देखाएको छ, व्यवहारमा भोगिरहेको तपाईँ हामीहरूले
हो।
छ नि त्यस्तो। अब मलाई त धेरैजना केटाकेटीहरूले यो जेनजी पुस्ताले के भन्छन् भने अब मेरो इन्टरेक्सनको लेभल अलिक बढी पनि हुन्छ होला, सरकारी कार्यालयमा गयो भने खुट्टा काम छ भन्छन्, कहीँ पनि तपाईँ सर्भिस लिन जानुहोस्, अनि के सुधार हो त ल भन्नुहोस् त यो एक वर्षमा पनि।
अब अन्त्यमा आचार्यज्यू, जबरजस्त नेपालको एउटा शक्ति राजसंस्थाको विषय पनि बहसकै विषय बन्छ। त्यसो त राजा ज्ञानेन्द्र शाह यही फागुन 1 गते झापाबाट काठमाडौँ आउने क्रम छ र राप्रपाले स्वागत कार्यक्रम राख्ने भन्दैछ भने त्यही एजेन्डा बोकेका दुर्गा प्रसाईले हामी फागुन 1 गते नै राजालाई नारायणहिटी छिराउँछौँ भनेर पनि भन्दैछन्। यो अवस्थामा नेपालमा राजसंस्थाको बहसको विषय, त्यसो त झापामा पनि एमाले अध्यक्षलाई झापावासीले राजालाई किन हटाएको, राजसंस्थाको विषयमा के भन्नुहुन्छ भन्ने प्रश्न गरे र जवाफमा एमाले अध्यक्षले अब राजसंस्था धेरै अगाडि गइसक्यो, त्यो छैन, सम्भावना छैन, राजाले के गरेर यो बाटो बनाएको राजाले हो र भनेर उहाँले जवाफ पनि दिनुभएको छ भने अझै नै कहीँ कतै एउटा शक्तिको रूपमा राजसंस्था छ। नेपालमा राजसंस्थाको बहसको विषय, राजसंस्था सम्भावनाको विषय र यसको औचित्यको विषयमा के भन्नुहुन्छ?
अब हेर्नुहोस्, यो अलिक गम्भीर विषय छ। अब राज संस्था पनि चाहिँ त्यो अहिले झनै मैले ढुङ्गा सिद्धिएर ढुङ्गे युग गएको होइन, ढुङ्गाको विकल्पहरू आएको हो, त्यस्तै राज संस्थाको पनि विकल्पहरू आए, अब रिपब्लिक आयो। अर्को कुरा के पक्का हो भने जुन ढङ्गले नेपालको राजनीति चल्यो नि, यसमा राज संस्था खोज्नेहरूको सङ्ख्या चाहिँ बढेको बढै छ, यो पनि पक्का कुरा हो। किन भन्दाखेरि चाहिँ यो देशप्रति माया गर्नेहरूलाई के लागिरहेको छ भन्दाखेरि चाहिँ यो देश चाहिँ राजनीतिक पार्टीहरूले सुरक्षित राख्छन् भन्ने कुरामा भरोसा रहेन, छैन, तलैसम्म छैन। तलैसम्म तल क्यारम बोर्ड खेल्ने चिया पसलमा बस्नेहरूले राजा भएको भए देश चाहिँ बिक्री नै हुँदैन थियो कि भन्ने चाहिँ यो छ डिबेट होइन। अब त्यो एउटा एकताको प्रतीक पनि हुन्थ्यो कि भनेर भन्ने यताका दिनहरूमा चाहिँ नबढेको होइन, त्यो बढेकै छ। जे छ तल म तपाईँलाई त्यो यो मेरो चाहिँ विचार होइन, यो तलको विचार चाहिँ हो। यसपालि घुम्दाखेरि मैले के देखेँ भनेर भन्दाखेरि चाहिँ यो फरेन पोलिसी र राष्ट्रिय एकताको प्रतीक चाहिँ किन चाहिँ फेरि चाहिँ पुरानो राज संस्था फर्काएर नल्याउने भन्ने यो चाहिँ यो छ एउटा सांस्कृतिक चाहिँ राजा, एउटा चाहिँ राज संस्था होइन। यो चाहिँ अब जति जति चाहिँ मेन स्ट्रिम पार्टीहरू फेलियर भइरहेका छन्, काङ्ग्रेस, एमाले, माओवादीहरू जनतासँग जति जति चुडिँदैछन् नि, कस्तोसँग भइसक्यो भने अब उम्मेदवार त छन् कि त्यो घर र यो घर पनि चाहिँ कहिले नछिर्ने नेताहरू चाहिँ भएका छन् अब पार्टीका बिस्तारै बिस्तारै। हिजो समाजमा राष्ट्रमा चिनिन्थे, अब आजकल कतै पनि चिनिनु नपऱ्यो, तर काङ्ग्रेसले टिकट दिएर एमाले टिकट दिएर अनि चुनावमा गएपछि चाहिँ अनि तपाईँ कहाँ बस्ने भनेर सोध्छन् भोटरहरूले, तपाईँको घर कहाँ हो भनेर सोध्छन्। त्यो खालको चुनाव हुन थालिसक्यो। यस्तो बेलामा यस्तो चाहिँ अब भोटर र उम्मेदवारको बिचको चाहिँ सामाजिक सम्बन्ध, राजनीतिक सम्बन्ध शून्यतामा चाहिँ अगाडि बढिरहेको धेरै हदसम्म अब त्यो चाहिँ हिजोको जस्तो सौहार्दमा छैन, शून्यतामा अगाडि बढिरहेको बेलामा एउटा राज संस्थाको बारेमा डिबेट, राज संस्था बारेको डिबेटले के गर्छ भने फर्किन्छ कि भन्ने डिबेटले मलाई सुरु सुरुमा चाहिँ के लाग्थ्यो भने यी पार्टीहरू सुध्रिहाल्छन् कि डराइहाल्छन् कि भन्ने लागेको थियो। अब त्यो पनि डराउनु छोडिसकेका छन्, अब इम्युन भइसकेका छन्। राज संस्था अहिले फर्किन्छ जस्तो मलाई लाग्दैन, यो चाहिँ मेरो व्यक्तिगत धारणा हो होइन, लाग्दैन। तर राज संस्थाको लोकप्रियता बढाउने काममा चाहिँ राजनीतिक दलहरू चाहिँ लागेका छन्, यो कुरो चाहिँ पक्का हो।
हस्, समय र संवादको लागि धन्यवाद।
हस्, तपाईँहरूलाई पनि यस्तो अवसर दिनुभयो। अब यही नै फेरि चुनाव अगाडिको यही नै होला, अब चुनाव पछि आएपछि फेरि चाहिँ छलफल गरौँला। धन्यवाद छ।
समयको लागि धन्यवाद।